स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सङ्घीय संसदका दुवै सदनको बैठक आज बस्दै प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफल प्रारम्भ हुँदै। बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथि प्रारम्भ हुने छलफल अन्तर्गत विभिन्न सात मन्त्रालयको विभिन्न शीर्षकमाथि समूहकृत रूपमा छलफल हुने सम्भावित कार्यसूची। विनियोजन विधेयक 2082 अन्तर्गत उल्लेखित मन्त्रालयका विभिन्न शीर्षकमाथि प्राप्त खर्च कटौतीका प्रस्ताव प्रस्तुत हुने कार्यसूची। लगातारको वर्षाका कारण नारायणगढ बुटवल सडक खण्डका विभिन्न स्थानमा क्षति पुगेपछि यातायात अवरुद्ध। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वले एक सूचना जारी गर्दै सडक यात्रा जोखिमपूर्ण बनेकाले वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणमा आग्रह। वर्षाका कारण विनय खोलामा पानीको सतह बढ्यो। दुम्कीबास दाउन्ने सडक खण्ड र झ्याउ खोला लगायतका स्थानमा सडक चिप्लो भई सवारी साधन फस्ने समस्या। आवश्यक नभएसम्म इजरायल र इरानमा यात्रा नगर्न नेपाल सरकारको आग्रह। परराष्ट्र मन्त्रालयद्वारा ट्राभल एडभाइजरी जारी गर्दै इजरायल र इरान बीच द्वन्द्व बढेकाले त्यस क्षेत्रको भ्रमण, ट्रान्जिट वा कामका लागि जाने तयारी गरिरहेकाले हालको संवेदनशील अवस्थालाई ध्यानमा राखी योजना स्थगित गर्न आग्रह। सुरक्षाको पूर्ण ध्यान दिन, सम्भव भएसम्म भीडभाडयुक्त ठाउँमा नजान र स्थानीय सुरक्षा सम्बन्धी निर्देशनको पालना गर्न अनुरोध। संयुक्त राज्य अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा निरन्तर रहने। गत फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीद्वारा वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेको बेला लागू गरेको 90 दिने रोकमा एमसीसी नेपाल कम्प्याक्टका लागि विशेष अपवाद प्रदान गर्दै एमसीसीको निरन्तर कार्यान्वयनलाई स्वीकृति। एमसीसी र नेपाल स्थित अमेरिकी दूतावास सरकारवालासँग सहकार्य तथा संवाद गर्दै यस समीक्षाको सकारात्मक परिणामका लागि प्रयत्नरत रहेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख। मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न आरोपी ज्योतिबहादुर भण्डारीलाई प्रहरीले कम्बोडियाबाट काठमाडौँ ल्याइयो। कम्बोडियाको कानून उल्लङ्घन गरेको आरोपमा उनी त्यहाँ पक्राउ। पक्राउ परेको सूचना पाएसँगै उनलाई नेपाल ल्याउन इन्टरपोल मार्फत पत्राचार। बर्दिया घर भएका ज्योति भण्डारी समेतले सहकारीको 3 करोड 44 लाख रुपैयाँ अपचलन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष। सोही आरोपमा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङमाथि पनि अनुसन्धान हुँदै। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई पदबाट राजीनामा दिन मुख्यमन्त्री कमलबहादुर शाहको निर्देशन। मुख्यमन्त्री शाह मन्त्री चौधरीको कार्यशैलीप्रति असन्तुष्टि भएपछि नागरिक उन्मुक्ति पार्टी नाउपाबाट 4 जेठमा मन्त्रीमा नियुक्त भएका चौधरीलाई पदबाट राजीनामा दिन निर्देशन। मुख्यमन्त्रीको निर्देशनपछि मन्त्री चौधरी आन्तरिक परामर्शमा। नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दलको महाधिवेशन पार्टीको प्रत्यक्ष निगरानीमा आगामी मंगिरमा गर्ने कार्यतालिका पेश। असारबाट सुरु गरेर मंगिरमा महाधिवेशन गर्ने कार्यतालिका। संगठनका पूर्णकालीन सदस्यता वितरणको काम असार 15 गतेसम्म सक्ने, असार मसान्तभित्र वडा तहको अधिवेशन सक्ने र भदौमा पालिका अधिवेशन सक्ने कार्यतालिका। हाल कोशी, मधेस, बागमती, गण्डकी र प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव। देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायु, भारतको पश्चिम बंगाल आसपास बनेको न्यूनचापीय क्षेत्रको समेत आंशिक प्रभाव। देशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहने। भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका नाका हुँदै फर्कनेहरूमा कोरोना भाइरसको जोखिम कायमै। पश्चिम सीमानाका गड्डाचौकी हुँदै भारतको हल्दानीबाट बुधबार फर्केका बर्दियाका एकजनाको कोरोना भाइरसका कारण अवस्था गम्भीर भएको पाइएपछि महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरको आइसोलेसनमा राखेर उपचार जारी। सीमानाकामा रहेको हेल्थ डेस्कमा एन्टिजेन परीक्षण गर्दा नतिजा पोजिटिभ। नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषण कार्यको प्रारम्भिक नतिजा प्राप्त। नेपाल सरकारलाई बुझाइएको प्रारम्भिक प्रतिवेदनमा दैलेखको जलजलेमा मात्रै 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास हुन सक्ने प्रतिवेदनमा उल्लेख। चारवटा स्थानमा रहेका भण्डारणबाट करिब 50 वर्ष नेपाललाई पुग्ने गरी ग्यास हुन सक्ने, देशको आर्थिक अवस्था सुधारमा निकै ठूलो टेवा पुर्याउने आशा।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
क्लब विश्वकप अन्तर्गत मोरक्को क्लब विदाद विरुद्ध म्यान्चेस्टर सिटीको 2-0 को सहज जित दर्ता। खेलको सुरुवातमै फिल फोदेनले गोल गर्दै टोलीलाई अग्रता दिलाए भने दोस्रो गोलका लागि असिस्ट समेत गरे। सिटी समूह जीमा शीर्ष स्थानमा। अब आइतबार एटलान्टामा अल आइनको सामना गर्ने। घरेलु टोली स्कटल्यान्ड विरुद्ध कठिन तर रोमाञ्चक जित निकालेको नेपालले टी20 त्रिकोणात्मक सिरिज अन्तर्गत बिहिबार नेदरल्यान्ड्सलाई चुनौती प्रस्तुत गर्दै खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुने। पहिलो खेलमा 3 सुपर ओभरमा पुगेको खेलमा नेदरल्यान्ड्सद्वारा नेपाल 2 विकेटले पराजित। दोस्रो भेटमा नेदरल्यान्ड्ससँग बदला लिने दाउमा नेपाल। नेपाल र स्कटल्यान्डले अन्तिम खेल शुक्रबार खेले। युद्धग्रस्त इरानबाट अर्मेनिया पुगेका 100 भन्दा बढी भारतीय विद्यार्थी लिएर पहिलो उडान बिहिबार बिहान दिल्ली अवतरण। मंगलबार इरानबाट 110 जना भारतीय विद्यार्थी सीमा पार गरेर अर्मेनिया पुगेकामा तिनैलाई लिएर पहिलो उडान बिहिबार बिहान भारत पुग्यो। बाँकी सबै विद्यार्थीहरूलाई चाँडै उद्धार गरिने। अहमदाबाद विमान दुर्घटनामा मृत्यु भएका मध्ये हालसम्म 208 जनाको शव डीएनए परीक्षणबाट पहिचान। यीमध्ये 173 जनाको शव परिवारलाई हस्तान्तरण। हस्तान्तरण गरिएका शवमा 131 भारतीय नागरिक, 4 पोर्चुगिज, 30 बेलायती नागरिक र 1 क्यानाडियन र 6 जना गैर यात्रु। अमेरिकाले अन्तर्राष्ट्रिय विद्यार्थीलाई भिसाका लागि अन्तर्वार्ता लिने, यसका लागि आवेदनकर्ताले आफ्नो सामाजिक सञ्जालको विवरण खुला गर्नुपर्ने। अमेरिकाको सरकार, संस्कृति र संस्थाप्रतिको आवेदनकर्ताको धारणालाई स्क्रिनिङ गरेर हेरेपछि मात्र निर्णय गर्न सकिने।